देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्ध सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला र दर्शकवृन्द, ज्योतिषसँग सम्बन्धित रहेर हामी चर्चा गर्ने गर्दछौँ। यो बसाइमा भने यहाँहरूका प्रश्नहरू पनि हामी लिने गर्दछौँ प्रत्यक्ष परोक्ष रूपमा, र ज्योतिष र अध्यात्म या तिथि व्रतहरूका बारेमा पनि हामी चर्चा गर्ने गर्दछौँ। के कस्तो लाग्छ यहाँहरूलाई? अन्य विषयहरू पनि समावेश गर्नुभयो हुने थियो भन्ने जस्तो लाग्छ भने हामीलाई आफ्ना प्रतिक्रियाहरू पठाउनुहोला भविष्य.darpan@kmg.com.np मा, र यहाँहरूका सकारात्मक सल्लाह सुझावले विशिष्ट प्रकारको ऊर्जा प्राप्त भएको महसुस हुने गर्दछ यो बसाइमा। दर्शकवृन्द, यहाँहरूकै आफ्ना प्रश्नहरू छन् भने हामीसँग जोडिन सक्नुहुन्छ टेलिफोनको माध्यमबाट र संसारको विभिन्न स्थानमा रहेर विभिन्न माध्यमबाट हामीलाई हेर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ कार्यक्रम भविष्य दर्पणमा, जसको उद्देश्य भनेको ग्रहगोचरका बारेमा या खगोलीय ऊर्जाले व्यक्तिमा पार्ने प्रभाव, प्राकृतिक ऊर्जाले व्यक्तिमा पार्ने प्रभाव र व्यक्तिको शरीरमा हुने ऊर्जाको असन्तुलनलाई कसरी सन्तुलन बनाउन सकिन्छ, यति नै ऊर्जाहरूको सन्तुलन मिलाउने कसरी र अनावश्यक या अशुभ ऊर्जालाई शुभतामा कसरी रूपान्तरण गर्ने, त्यसका माध्यमहरू के के छन् भन्ने विषय पनि यहाँहरूसँग हामी जोड्ने गर्दछौँ। र दर्शकवृन्द, आजको कार्यक्रमको आजको बसाइको उठान गर्न चाहन्छु। आजको कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल जेठ महिनाको 12 गते सोमबार, चन्द्रमाका आधारमा ज्येष्ठ कृष्ण पक्ष चतुर्दशी तिथि रहेको छ र 11:21:37 पछाडिको समयमा या समयदेखि अमावस्या प्रारम्भ हुँदैछ। अमावस्याका साथ यो अमावस्यामा धेरै महत्त्वपूर्ण व्रतहरू परेका छन् र शनि जयन्ती पनि यस अन्तर्गतै रहने गर्दछ, किनकि आजबाटै प्रारम्भ हुँदैछ अमावस्या र वट सावित्रीको व्रत पनि आजको दिन नै परेको छ। र यो 3 दिन बस्ने व्रतको विधानहरू के कस्ता छन्, किन बसिन्छ भन्ने विषय पनि प्रसङ्गलाई जोड्नेछु। र नक्षत्रमा भरणी नक्षत्र रहेको छ, योगमा शोभन योग 6:40 प्रातः, तत्पश्चातको समय भने अतिगण्ड योगको रहनेछ। करणमा शकुनी करण 11:21:37 प्रातः, तत्पश्चातको समय चतुष्पद करणको रहनेछ। चन्द्रमा मेष राशिमा रहनेछन् दिवा 1:19:33सम्म, तत्पश्चात वृष राशिमा प्रवेश गर्दैछन् चन्द्रमा। सूर्योदय प्रातः 5:12:02 भइसकेको छ भने सूर्यास्त साँझ 6:50:41 हुनेछ। र त्यस्तै गरेर 26 मे 2025 रहेको छ आजको दिन। र आजको दिन वट सावित्री व्रत परेको छ। यो व्रत ज्येष्ठ कृष्ण पक्षको अमावस्यामा पर्ने गर्दछ। 3 दिन पूर्वबाट यो व्रत प्रारम्भ हुन्छ। शनिबारबाट व्रत श्रद्धालु भक्तजनहरूले यो व्रत लिने गर्नुहुन्छ र जो सौभाग्यवती हुनुहुन्छ, जो विवाहित महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो पतिको दीर्घ आयु आरोग्यताका लागि यो व्रत बस्ने प्रचलन छ। र शास्त्रीय मतले पनि के भन्छ, के जोड्न खोज्छ भने सावित्री र सत्यवानको प्रसङ्ग यसमा जोडिन्छ। मृत्यु प्राप्त भइसकेका सत्यवानलाई सावित्री माताले वट सावित्रीको व्रत बसे पश्चात वट सावित्रीको व्रतको प्रभावले पुनः जीवन दिलाउन सफल भएकी थिइन् भन्ने पौराणिक कथाहरू छन्। र त्यस्तै गरेर यमराजले पनि वरदान दिन बाध्य भएका थिए दीर्घायुको, जसको आयु समाप्त भइसकेको छ र जसले मृत्युलोक प्राप्त गरिसकेको छ र त्यस्ता व्यक्तिहरूलाई पनि पुनर्जीवन दिन सकिने व्रतका रूपमा यो व्रतलाई लिइन्छ। र यो व्रत बस्दै गर्दा वटको पूजन गरिन्छ, यानि कि तपाई हाम्रा वरिपरि रहेका वरका वृक्षहरूमा विशेष प्रकारले षोडशोपचारले पूजन गरिन्छ गुरुहरूद्वारा। दीप, कलश र गणेशको स्थापनाका साथ सत्यवान र सावित्रीको प्रतिमालाई राखेर प्राण प्रतिष्ठा गरेर शास्त्रीय मत अनुसार प्राण प्रतिष्ठा गरेर र पञ्चोपचारले स्नान गराए पश्चात विधिवत पूजन गरिन्छ र आवश्यक व्यक्तिहरूलाई या दीन दुखीहरूलाई दान गरिन्छ र परोपकारका कार्यहरू गरिन्छ। कन्याकुमारीहरूलाई भोजन गराइन्छ या दम्पतिलाई नै भोजन गराइन्छ यो व्रतका दिन। जसले 3 दिन व्रत बस्न सक्नु भएको छैन र यो आजको दिन यानि कि यो वटसावित्री व्रत एकै दिन बस्नाले पनि 3 दिन बसेको फल प्राप्त हुन्छ भन्ने शास्त्रीय मत रहेको छ, शास्त्रीय विश्वास रहेको छ। र यो वटसावित्रीको व्रत विधिवत गर्नु पूर्व शुद्धाशुद्धिको बारेमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। यस व्रतको कथा सावित्री र सत्यवानसँग सम्बन्धित छ भने सावित्री एक पतिव्रता स्त्री थिइन् जसले आफ्नो पतिको मृत्युसम्म पनि साथ छाडेकी थिएनन्। सत्यवानको आयु अल्प रहेको थाहा हुँदाहुँदै पनि सावित्रीले उनीसँग विवाह गरिन्। जब सत्यवानको मृत्युको दिन आयो, यमराज उनका प्राण लिनका लागि, यमराज यमलोकबाट सत्यवानको प्राण लिनका लागि आए, तर सावित्री पनि त्यही स्थानमा रहेको हुनाले उनले यो व्रतका बारेमा विद्वत वर्गसँग पहिले नै परामर्श गरिसकेको हुनाले यो व्रत बसेर यो व्रतको प्रभावले, यो व्रतको शक्तिले यमराजबाट पनि अल्पायु प्राप्त भएका सत्यवानको आफ्नो पतिको दीर्घायु प्राप्त गरिन्। र के विश्वास छ, शास्त्रीय विश्वास के छ भने यो व्रत बस्नाले परिवारमा सुख, शान्ति, समृद्धि र आफ्नो श्रीमानको या आफ्नो पतिको या आफ्नो जीवनसाथीको दीर्घायु प्राप्त हुन्छ भन्ने यसमा शास्त्रीय मतहरू रहेका छन् र यसका शास्त्रीय प्रमाणहरू पनि छन्। र यो व्रतले न केवल दीर्घायु दिन्छ, यो व्रतले दाम्पत्य जीवनमा प्रेम भाव पनि बढाउन मद्दत गर्छ, आपसी विश्वासको वातावरण बनाउन मद्दत गर्छ, त्यो भाव पनि जागृत गराउँछ भने आपसी निष्ठा बढेर जान्छ। वैवाहिक जीवनमा आइपर्ने, दाम्पत्य जीवनमा आइपर्ने हरेक कठिनाइहरूसँग, हरेक दुःखसँग लड्न, संयुक्त रूपमा लड्नलाई या सङ्घर्ष गर्नलाई यो व्रतले सिकाएको छ। र त्यस्तै गरेर दर्शकवृन्द, यसको साथै शनि जयन्ती पनि नजिकिँदैछ। र अर्को कुरा, अर्को प्रसङ्ग के छ भने वट सावित्री व्रत न केवल यो व्रतको प्रभाव न केवल दीर्घ आयु आरोग्यतामा बन्छ भने ज्योतिषीय मत अनुसार यो व्रत विशेष गरेर यदि तपाईको जन्मकुण्डलीमा मंगल सम्बन्धी दोष छ या वैधव्य जनित दोष छ भने पनि त्यो दोष हटेर जान्छ यो व्रत बस्नाले। यदि तपाईलाई थाहा थिएन तपाईको जन्मकुण्डलीमा मंगलजनित अशुभ दोष थियो, तर त्यो दोषका बारेमा तपाईलाई खासै जानकारी भएन र पछाडि जानकारी भयो जब दाम्पत्य जीवन प्रारम्भ भयो तब मात्र यो वैधव्यकारक दोषका बारेमा थाहा पाउनुभयो भने पनि यो वट सावित्री व्रत गर्नाले यो वैधव्य जनित अशुभ दोष नाश हुन्छ भन्ने ज्योतिषीय मत रहेको छ। ज्योतिषीय विद्वत वर्गले यो कुरालाई प्रमाणित गर्नुभएको छ। त्यसका साथै यो वट सावित्री व्रत वरको पूजन गरिन्छ विधिवत। वृक्ष वर र पिपल हुन्छन् र यो वर पिपल अन्तर्गत वरको पूजन हुन्छ यो वट सावित्री, र यसमा परिक्रमा हुन्छ र यसमा विधिवत षोडशोपचारले पाद्यम अर्घ्यम लगायत चन्दन अक्षता जे वस्तु प्राप्त छ ती वस्तु अन्तर्गत षोडशोपचारको विधिले पूजन गरिन्छ र कथा श्रवण गरिन्छ र त्यसका साथै व्रत समापनका लागि पूर्ण पात्र या पूर्ण अपूर्णलाई पूर्णका लागि गुरुहरूद्वारा मन्त्रोच्चारणका साथ पूर्ण गरिन्छ र केही हवन गरिन्छ यो व्रतको। र यदि यहाँहरूले वट सावित्रीको या वट सावित्रीको व्रत लिनुभएको छ भने यो व्रतको प्रभावले या यो व्रतले यहाँहरूको जीवनमा, यहाँहरूको परिवारमा, यहाँहरूको घरमा या यहाँहरूका जीवनमा या मनोकांक्षाहरू पूर्ण हुन् या यहाँहरूका जीवनमा सुख शान्ति समृद्धि बनिरहोस्, आयु आरोग्यता बनिरहोस् भन्ने शुभकामना भन्न चाहन्छु। र दर्शकवृन्द, अर्को प्रसङ्गलाई जोड्नु पर्दा के छ भने शनि जयन्ती पनि नजिकिँदैछ र यो शनि जयन्ती पनि यही अन्तर्गत परेको छ। शनि जयन्ती जो ज्येष्ठ कृष्ण पक्ष अमावस्या तिथिलाई शनि जयन्तीका रूपमा पनि लिइन्छ। र यो शनि जयन्ती के हो त भने सूर्य र छायाबाट उत्पन्न भएका शनिदेवको जन्मोत्सवको बारेमा, जन्मोत्सवको दिनका रूपमा पनि लिइन्छ शनि जयन्तीलाई। र यदि तपाईँका या तपाईँको जन्मका आधारमा गणितीय हिसाबमा आएका जुन ग्रह गोचरको अवस्था छ त्यसमा शनिको प्रभाव छ भने यो दिन तपाईँका लागि अति महत्त्वपूर्ण दिन हुनेछ। यदि शनिको दशा चलिरहेको छ भने पनि यो दिन तपाईँका लागि अत्यन्त शुभकारक रहनेछ या शुभता लिएर आएको, शुभ प्रभाव लिएर आएको छ। तर केही यस्ता कर्महरू गर्नुपर्नेछ र तपाईँको राशिलाई यदि अढैया या साढे साती दशा छ भने पनि यो दिन अत्यन्त शुभ छ। यो दिनलाई नछुटाउनुहोला। के गर्ने त यो दिन भने शनिदेवको आराधना गर्ने, शनि मन्दिर जानुस् या नजिकै रहेका मन्दिरहरू जानुस्। र यदि शनिदेवको मन्दिर छैन भने पिपलको वृक्षलाई पनि लिन सक्नुहुन्छ। पिपलको वृक्षको पनि उपलब्ध छैन भने तुलसीको वृक्षलाई लिन सक्नुहुन्छ। त्यो पनि सम्भव भएन भने हनुमानको मन्दिर जान सक्नुहुन्छ। त्यो पनि सम्भव भएन भने हनुमानको सेनालाई, हनुमान सेनालाई अन्न खुवाउने, फल खुवाउनाले पनि शनिदेव प्रसन्न बन्नेछन् र शनिदेवको सकारात्मक प्रभाव बढ्नेछ र शनिदेवको कृपा बन्नेछ जीवनमा। शनिदेव भनेका न्यायका मूर्ति हुन् र यदि तपाईँको जीवनमा न्यायसँग सम्बन्धित त्यस्ता समस्याहरू पनि छन्, आएका छन्, आइपरेका छन् भने शनिदेवको विधिवत पूजन गर्नुहोला, आराधना गर्नुहोला, उपासना गर्नुहोला। र यदि स्वास्थ्य समस्या छ भने तेलको अभिषेक गरेर, तेलद्वारा शिवजीलाई अभिषेक गरेर महामृत्युञ्जय पाठ गर्नुभयो भने पनि त्यसको प्रभावले, त्यसको सकारात्मक ऊर्जाले स्वास्थ्य सुधार भएर जानेछ। यो शास्त्रीय मत र शास्त्रीय प्रमाणहरू हुन्। अब के गर्ने त भने यदि राशिगत शनिको प्रभाव छ भने शनिदेवको आराधना गर्ने, ओम सम शनेश्वराय नमः भन्ने मन्त्रको जप गर्ने या मन्त्रोच्चारण गर्ने या रुद्राभिषेक गर्ने, महाकाल मृत्युञ्जयको आराधना गर्ने, पिपलमा जल चढाउने, सात परिक्रमा गर्ने। सात परिक्रमा गर्ने। सात परिक्रमा किन गरिन्छ भने शनिको प्रभाव साढे साती हुने गर्छ। अढैया र साढे साती जोड्दाखेरि 7.5 वर्ष हुने भएकाले यो 7 परिक्रमा हो र 7 परिक्रमा गर्ने र यसमा अन्य विधिवत व्रतका विधानहरू पनि छन् र तेल अर्पण गर्ने, कालो वस्त्र चढाउने र त्यति मात्र नभएर यसमा फलाम दान गर्ने। फलाम दान गर्नाले फलाममा शनिको वास हुन्छ भन्ने विश्वास गरिन्छ। तसर्थ फलाम दान गर्ने या फलाम चढाउने यो शनिको नकारात्मक प्रभाव कम गर्नलाई। सार्वजनिक स्थानमा बर र पिपल जस्ता वृक्षहरू रोप्दिनाले पनि शनिको नकारात्मक प्रभाव कम हुन्छ, सकारात्मक प्रभाव बढेर जान्छ। या त्यो पनि सकिएन हनुमान चालिसा पाठ गर्नाले पनि शनिदेवको कृपा बन्ने गर्दछ। न्यायिक समस्याहरू सुल्झनेछन् र रोकिएका कामहरू अगाडि बढ्नेछन्, विघ्न बाधाहरू हटेर जानेछन् भन्ने शास्त्रीय मत छ, प्रमाणहरू छन्। र यो शनि जयन्तीमा यहाँहरूले गर्नु के पर्यो? शुद्धा शुद्धिका साथ शनिदेवको आराधना गर्नु पर्यो, शनिको उपासना गर्नु पर्यो, शनि मन्त्र जप गर्न पर्यो र आफूभन्दा अग्रज व्यक्तिहरूलाई या दिनदुखी व्यक्तिहरूलाई, आवश्यक व्यक्तिहरूलाई आवश्यक वस्तुहरू दान दिनाले पनि सकारात्मकता बढेर जान्छ। र अर्को प्रसङ्गलाई जोड्दै गर्दा दर्शकवृन्द, यहाँ एउटा दुविधा पनि हुन सक्छ। त्यस्ता धेरै प्रश्नहरू हामीलाई अप्रत्यक्ष रूपमा प्राप्त भएका हुन्छन्, व्यक्तिगत रूपमा प्राप्त भइरहेका छन् र हुने गरेका छन्। जस्तो अमावस्या तिथिमा वट सावित्री व्रत, शनि जयन्ती पर्यो र पितृहरूको पुण्य तिथि पनि उक्त दिनै पर्यो। अब के गर्ने? शनिको नकारात्मक प्रभाव पनि छ, शनिलाई प्रसन्न गराउनु छ शनिदेवलाई। अब पितृकर्म पनि गर्नु छ, पितृको पुण्यतिथि परेको छ या छुटेका तिथिहरू छन् र उक्त दिन श्राद्ध गर्नुपर्नेछ, पिण्डदान गर्नुपर्नेछ पितृहरूका नाममा। कसरी गर्ने त? अब यहाँ विघ्न बाधा, यहाँ दुविधा उत्पन्न हुन सक्छ। पितृकर्म गर्नाले पनि शनिदेव प्रसन्न बन्नुहुनेछ, यो पनि शास्त्रीय मत छ। विभिन्न इतिहास पुराणहरूमा, जस्तो आध्यात्मिक इतिहासहरूमा या पुराणका विभिन्न ग्रन्थहरूमा, उपनिषदहरूमा यसको चर्चा भएको पाइन्छ। जस्तो पितृको आराधनाले पनि शनिदेव प्रसन्न बन्नुहुनेछ। सर्वप्रथम यहाँलाई शनिको नकारात्मक प्रभावबाट पनि छुटकारा प्राप्त गर्नु छ, पितृकर्म पनि गर्नु छ भने सबैभन्दा पूर्व पितृकर्म गर्ने, पितृलाई पिण्डदानहरू गरिसके पश्चात मात्र देवकर्मलाई जोड्न सकिन्छ र देवकर्म पश्चात पितृकर्म गर्नु भएन। र पितृ सबैभन्दा पहिला पितृलाई सम्झिने र पितृकर्म गर्ने, तत्पश्चात पितृकर्मको समापन पश्चात मात्र देवकर्म गर्ने या ग्रहगत कर्महरू गर्न सकिन्छ। यो शास्त्रीय प्रमाणहरू छन् यसमा। त्यसो भएको हुनाले यदि त्यस्तो समस्याहरू यहाँहरूलाई छ भने पनि सर्वप्रथम आफ्नो पितृहरूलाई पिण्डदान गर्नुहोस्, श्राद्ध गर्नुहोस् या पितृलाई स्मरण गर्नुहोस्, तर्पण मार्जन लगायतका जे छन् ती विधि गर्नुहोस्, श्राद्धका विधिहरू गर्नुहोस् र त्यो विधि पश्चात मात्र शनिदेवको आराधना गर्ने र अन्य शुभ कर्महरू गर्न सकिन्छ। र यी तीन व्रत तीन पर्वको संयोगका रूपमा लिन्छ यो ज्येष्ठ कृष्ण पक्षको अमावस्या तिथिलाई। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्दै जानेछु, यहाँहरूका प्रश्नहरूलाई पनि लिनुपर्नेछ। मलाई विभिन्न स्थानबाट आफ्ना प्रश्नहरू, जन्ममितिहरू पठाउनु भएको छ। उहाँहरूमध्ये सुशान्तजीको मैले लिइरहेँ र क्रमशः लिँदै जानेछु। सुशान्तजी हाल अस्ट्रेलियाबाट पठाउनु भएको छ। उहाँले भन्नुभएको छ 2000 जन्ममिति पठाउनु भएको छ, 2060 साल भाद्र महिनाको 10 गते 11:40 AM भनेर पठाउनु भएको छ। हाल अस्ट्रेलियामा सिन्धुपाल्चोक भन्नुभएको छ उहाँले आफ्नो घर, स्थायी ठेगाना नेपालको। र उहाँले पठाउनु भएको छ समग्रमा ग्रहगत ग्रह दशाको बारेमा के छ भनेर।
सुशान्तजी, यहाँको जन्ममितिका आधारमा राशि आउँछ सिंह राशि, मघा नक्षत्र प्रथम चरणमा अक्षरबाट नाम, लग्न तुला, लग्नेश शुक्र एकादश भावमा अत्यन्त उत्तम अवस्था, पञ्चम भाव मंगल, लग्नमा केतु र सप्तम भाव राहुको नियन्त्रणमा, भाग्य शनि, भाग्यस्थानमा शनि ग्रह। लग्नेशको आधारमा अति उत्तम ग्रहगोचरको अवस्था देखिएको छ। यो आय आर्जनको या सेभिङको क्षेत्रमा भने लग्नेश लग्नमा रहेको केतुले स्वास्थ्यमा भने उत्तर चढावको अवस्था बेला बखतमा बनाइराख्छ। यो केतुको नकारात्मक प्रभाव हो। र दशा शुक्रको अन्तरमा बुधको दशा चलिरहेको छ र त्यस्तै गरेर प्रत्यन्तरमा केतुको दशा चलिरहेको छ। अलिकति स्वास्थ्यगत समस्याहरू असारको 24 गतेसम्म देखा पर्ने, आर्थिक समस्याहरू, कार्यगत चुनौतीहरू देखा पर्ने सम्भावना प्रत्यन्तर दशाले संकेत गरेको छ। र सानो मेहनत गरिदिनुहोस्, ठुलो मेहनत गर्नै परेन। ओम क्रीम केतवे नमः स्वाहा भन्ने मन्त्र या लसुनिया क्याटाई र जसलाई वैदुर्य पनि भनिन्छ संस्कृतमा, त्यो धारण गर्नुहोला, त्यो रत्न लगाउनुहोला दायाँ हातको बीचको औँलामा शरीरको तौल अनुसार, जसले गर्दा केतुको नकारात्मकतालाई कम गर्न मद्दत गर्छ यो रत्नले। र केतुको मन्त्र श्रवण गर्ने, स्तोत्र सुन्ने, भैरव स्तोत्रहरू सुन्ने, जसले गर्दा ती नकारात्मक विचारहरू, नकारात्मक भावहरू क्रमिक रूपमा कम हुँदै जान्छन्, सकारात्मक भावहरू बढेर आउँछन् यो मन्त्रहरूको उच्चारणले। र त्यस्ता देव मन्त्रहरू, त्यस्ता ग्रहगत मन्त्रहरू श्रवण गर्नुहोला र परिवर्तन हुनेछ। यहाँले जुन चाहनु भएको छ ती सफलताहरू प्राप्तिको समय आउँदैछ, नजिकिँदैछ। असारको 24 गते पछाडि भनेपछि उत्तरायण समाप्त भएर दक्षिणायन प्रारम्भ हुनु साथै यहाँको धेरै परिवर्तनहरू यहाँमा देखा पर्छ। कार्यक्षेत्रमा, अध्ययनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, आय आम्दानीका क्षेत्रहरूमा पनि परिवर्तन हुन्छन्, सफलता प्राप्त हुन थाल्छन्। र यदि सम्भव छ भने केतुको स्वस्ति शान्ति गराइदिनुहोला। र सुशान्तजी, यहाँलाई म अन्य प्रश्नहरूमा जोड्नेछु। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र सुशान्तजीको जन्ममितिलाई जोड्न चाहे र वर्तमान समय तपाईँका लागि त्यति उपयुक्त देखिएको छैन सुशान्तजी। प्रत्यन्तरको दशामा छोटो दशा छ, लामो त छैन, तर पनि प्रत्यन्तरले तपाईँलाई सानो समस्याहरू यदाकदा सिर्जना भइरहेका छन्, आइरहेका छन्, चुनौतीहरू आउँछन्, तर ती चुनौतीहरूमाथि तपाईँको नियन्त्रण छ र पनि मनलाई विचलित बनाउने भने बनाउँछ, मनलाई विचलित बनाउँछ, कार्यहरूमा विघ्न बाधा ल्याइदिन्छ। कहीँ जाँदै हुनुहुन्छ, केही अप्लाई गर्दै हुनुहुन्छ, डकुमेन्ट जस्ता समस्याहरू एवं प्रकारका यस्ता प्रकारका विघ्न बाधाहरू ल्याइदिन्छ। हो, कुनै विषयलाई पुनः दोहोऱ्याउनु पर्ने हुन्छ, अध्ययनमा भने जस्तो हुन सकिरहेको छैन, केही विघ्न बाधाहरू छन्, अध्ययन गरेका कुराहरू स्मृतिमा छैनन्, बिर्सिने बानी अलिकति बढेको हो कि जस्तो महसुस भएको छ अहिलेको समयमा। त्यसले गर्दा पनि यो रत्न धारण गर्नुपर्ने अवस्था देखियो र केतुको नकारात्मक प्रभावलाई कम गर्नका लागि हो यो रत्न धारण। दायाँ हातको बीचको औँलामा लगाउनु पर्ने हुन्छ या त्यसको साथमा यहाँले गलामा या धारण गर्न पनि सक्नुहुन्छ है, लगाउन पनि सक्नुहुन्छ। त्यो बराबरको जस्तो कुनै अवस्थामा कस्तो बन्छ भने तपाईँको काम गर्ने कार्यक्षेत्रमा त्यस्ता अन्य धातुहरू लगाउन पाइँदैन भन्ने त्यस्तो खालको नियम छ भने तपाईँले गलामा लगाउन पनि सक्नुहुन्छ। र त्यसको साथमा यहाँले मन्त्र श्रवण गर्ने, उच्चारण गर्ने र श्रावण लागेसँगै यहाँको धेरै कुराहरू सुधार भएर जान्छ, अध्ययनमा सुधार हुन्छ, आय आम्दानीहरू बढेर जान थाल्छ, रोजगार प्राप्त हुन्छ या रोजगार प्राप्त रोजगारमै हुनुहुन्छ तर त्यति आम्दानी हुन सकिरहेको छैन भने त्यो प्राप्त समस्या समाधान भएर जान्छ, स्थान परिवर्तन हुन्छ, रोजगारका क्षेत्रहरू परिवर्तन हुने सम्भावना देखिन्छ, त्यो सफलताहरू प्राप्त हुन्छन्। त्यसमा खास चिन्ता लिनुपर्ने अवस्था भने छैन। हाललाई केही सचेत र सावधान रहन आवश्यक छ। यो रत्न धारण गर्नुहोला र रत्न धारणका साथै केतुको स्वस्ति शान्ति गराउनुहोला। यहाँको ग्रह गोचर भाग्यमा बढी झुकाव राख्ने ग्रह गोचर छन्, भाग्य प्रधान ग्रह गोचर छन्। कर्म प्रधान र भाग्य प्रधान दुई प्रकारका ग्रह गोचरहरू हुने गर्छन् र यहाँको कुण्डलीमा भाग्य प्रधान ग्रह गोचर छन्। सानो मेहनतले ठुलो सफलता हात पार्न सक्नुहुन्छ या ठुलो सफलता प्राप्त हुने खालको ग्रह गोचरको अवस्था छ यहाँको कुण्डलीमा। र यदि सम्भव छ भने या सम्भव नभए पनि सम्भव बनाउनु होला यो कुरालाई। सोमबारका दिन तपाईले सात्विक आहार गर्नुपर्ने हुन्छ। ननभेज हुनुहुन्छ भने भेजिटेरियन बस्नु पर्यो त्यो दिन। आहारले पनि तपाई हामीले खाने गरेका खानेकुराहरूले पनि धेरै प्रभाव पार्छ तपाई हाम्रो शरीरमा र तपाई हाम्रो ऊर्जामा ठुलो प्रभाव पार्ने भएकाले आहारमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ भनिन्छ। ग्रह गोचरका आधारमा जुन ग्रहको जुन पक्ष कमजोरी छ, त्यो जुन पार्ट कमजोर छ त्यो पार्टलाई अलिकति बढाउनका लागि पनि ती दिनहरूमा सात्विक आहार गर्नुपर्ने हुन्छ। जस्तो यहाँले सोमबार र पूर्णिमाका दिन सात्विक आहार गर्नुहोस्, सकिन्छ सम्भव छ व्रत बस्नुहोला। मन कमजोर भएको देखिन्छ कि यो तपाईको ग्रह गोचर कर्मेश हो, तर कर्मेश ग्रह कमजोर छ, कर्मक्षेत्र पनि कमजोर छ र भावुक बनाउँछ चाँडै। त्यसले गर्दा पनि यहाँले पूर्णिमा र सोमबारको व्रत लिनुहोला। हस्त सुशान्तजी, यहाँलाई धन्यवाद प्रश्नका लागि। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म धादिङबाट हजुर।
यहाँको शुभ नाम?
मेरो नाम विष्णु।
विष्णु भन्नुभयो?
हजुर।
विष्णुजी
मैले नानीको बारेमा हेर्न चाहेको।
हजुर, भन्नुहोस् त कति हो जन्ममिति?
2079 साल
हजुर, 2079 साल
वैशाख 1 गते
1 गते वैशाख 2079 साल।
बेलुकाको 6,
हजुर, कति समय कति हो?
हजुर, बेलुकाको 6:47 काठमाडौँ
47 मिनट, काठमाडौँ।
हस्पिटलमा। हजुर।
हजुर, राशि के हेर्ने गर्नुभएको छ उहाँको?
कन्या राशि।
कन्या राशि, उत्तर फाल्गुनी नक्षत्र, द्वितीय चरण, टो अक्षरबाट नाम।
ल आइज नि त हेर्न सुन्नलाई।
ल, टो अक्षरबाट नाम है।
हजुर हजुर
लग्न तुला, लग्ने शुक्र,
हजुर हजुर
सुखस्थानमा स्वगृही शनि, पञ्चमहापुरुष योग अन्तर्गतको शशनामक राजयोग छ है।
हजुर हजुर हजुर
र सप्तम भावमा उच्चको सूर्यका साथमा बुध, बुधादित्य राजयोग, दुईटा राजयोग छन्।
हजुर हजुर हजुर
प्रश्न के छन् विष्णुजी?
हजुर, त्यो नानीको सब समग्रमा जान्न चाहेँ हजुर।
समग्रमा ग्रह गोचरको अवस्था जान्न चाहनुभयो।
हजुर, भविष्य ग्रह दशा के के छ हजुर, त्यही जान्न चाहेको।
र दशामा जाउँ। सूर्यको अन्तरमा हाल चलिरहेको दशा शुक्रको यो आश्विन महिनाको 31 गतेसम्म रहनेछ। र त्यस्तै गरेर प्रत्यन्तरमा राहुको दशा समाप्त भएको छ र बृहस्पतिको दशा प्रारम्भ भएको छ, जो बृहस्पति शत्रु भावमा गएर बसेको छ छैठौँ स्थानमा।
हजुर हजुर हजुर
ग्रह गोचरको अवस्था र कुण्डलीको अवस्था हेर्दाखेरि यसले के दिन्छ भने शुभ ग्रहहरू यदि त्रिक स्थानमा गए भने शुभभन्दा अशुभ फल बढी दिने गर्छन् र स्वास्थ्य क्षेत्रमा अलिकति सावधान अपनाउनु पर्ने हुन्छ।
हजुर हजुर
पित्त सम्बन्धी समस्याहरू जस्तो जन्डिस हुन सक्छ यो समयमा है, यो त्यसले गर्दा स्वास्थ्यमा अलिकति सचेत र सावधान रहनुपर्ने हुन्छ अहिलेलाई।
हजुर
र कुण्डली ग्रह गोचरको आधारमा र हेर्ने हो भने राजयोग कारक छ, अत्यन्त उत्तम खालको ग्रह गोचरहरू देखिएका छन्, जसले गर्दा पछिका दिनहरूमा ती सफलताहरू प्राप्त हुनेछन्, त्यसमा चिन्ता लिनुपर्ने अवस्था छैन।
हजुर हजुर
किनभने दुईटा राजयोग कर्ममा रहेका छन्, तर मन भने कमजोर बन्नेछ
हजुर
है। यो बाह्रौं चन्द्रमा, चन्द्रमा मनको कारक ग्रह हो र यो ग्रह भनेको कर्मेश पनि हो।
हजुर हजुर
कर्मक्षेत्र सङ्घर्ष बढी गर्नुपर्ने हुन्छ कर्मक्षेत्रमा।
हजुर।
र भावनात्मक निर्णय गर्नाले धेरै पीडाहरू सहनुपर्छ, मानसिक पीडा या मनसँग सम्बन्धित पीडाहरू आउँछन्।
हजुर।
त्यसले गर्दा पनि के गर्नुपर्ने भयो भने अब यहाँलाई पनि मैले हाम्रो अगाडिको हाम्रो मित्र हुनुहुन्थ्यो सुशान्तजी, उहाँले अस्ट्रेलियाबाट आफ्नो जन्ममिति पठाउँदै गर्दा उहाँको पनि अवस्था यस्तै यस्तै आएको थियो। चन्द्रमा अलिक कमजोर छ र सोमबार र पूर्णिमाका दिन
हजुर।
नानीलाई पूर्ण चन्द्रको दर्शन गराउने, पूर्णिमाका दिन पूर्ण चन्द्रको दर्शन गराउने, चन्द्रमाको त्यो शीतलताले मनलाई सन्तुष्टि दिने गर्दछ।
हजुर।
त्यसो भएको हुनाले पनि पूर्णिमाको व्रत र पूर्ण चन्द्रको दर्शन गर्न आवश्यक छ।
हजुर।
र यो सप्तम भावमा विष्णुजी अर्को एउटा प्रसङ्गलाई जोड्न चाहे, सप्तम भावमा ग्रहण योग छ।
हजुर।
यहाँले विचार गर्नुभएको छ छैन? सप्तम भावमा ग्रहण योग छ जो सूर्यका साथमा राहु बसेको छ, यसलाई ग्रहण योग पनि भनिन्छ र अर्को मतमा भन्नुपर्दा यसलाई पितृ सम्बन्धी दोष पनि मानिन्छ है।
हजुर।
तसर्थ यो दोष निवारणका लागि पितृको स्मरण गर्ने, त्रिपिण्डी श्राद्धहरू गराइदिने, त्यसको विधि विधान छुट्टै छन्। त्यसको बारेमा हामी विगतका कार्यक्रममा हामीले चर्चा गरेका छौँ र आगामी दिनहरूमा पनि यहाँहरूबाटै प्रश्न आएमा हामी भन्ने राख्नेछौँ। र अर्को त्यसले गर्दा पनि यो क्षेत्रलाई अलिकति विशेष सावधानीपूर्वक लिनुपर्ने हुन्छ है। स्वास्थ्यको क्षेत्रमा लग्नमा रहेको यो केतुले स्वास्थ्यमा बेला बखत समस्या दिने गर्छ, दाँतको समस्या दिन्छ विशेष गरेर, र पाचन प्रक्रियाको समस्याहरू दिने गर्छ विशेष गरेर यो ग्रहले।
हजुर।
र केतुको स्वस्ति शान्ति आवश्यक छ। र केतुका साथै अहिलेलाई जो देखिएको ग्रह दशा छ त्यसमा पनि बृहस्पतिको शान्ति गराइदिनु होला या देवीको दर्शन गराइदिनु होला, सप्तशती पाठ गराइदिनु होला नानीको नाममा। र अध्ययन राम्रो हुन्छ, पछि गएर अध्ययनको क्षेत्र एकदम राम्रो छ। र न्यायिक क्षेत्रहरू सफलताका क्षेत्र छन्।
हजुर।
नानी भन्नु होइन?
हजुर हजुर, नानी। हजुर।
त्यही त, नानीका लागि न्यायिक क्षेत्रहरू एकदम राम्रो क्षेत्र बन्छन् है। राजयोग त्यहीँबाट सुरु हुन्छ। शनिदेव भनेको न्यायको ग्रह मानिन्छ, न्यायको प्रतिमूर्तिका स्वरूप मानिन्छन् शनिदेव। त्यसले गर्दा पछि उच्च शिक्षा दिलाउनुहुन्छ भने दुईटा तिनटा अवसरहरू त छन्, विकल्पहरू त छन्, त्यसमध्ये पनि न्यायसँग सम्बन्धित अध्ययन गराउनु होला। र अध्ययन क्षेत्र राम्रो छ, तत्काललाई स्वास्थ्यको लागि विचार गर्नुहोला। एउटा बिहिबारका दिन देवीको आराधना गर्ने, देवीको दर्शन गराउने र लसुनिया सम्भव छ भने नानीको वेट अनुसार मिल्ने रत्न लसुनिया लगाइदिइराख्नु होला, जसले गर्दा लग्नको प्रभाव कम भएर जान्छ, लग्नमा रहेको अशुभ ग्रहको प्रभाव कम भएर जान्छ।
हजुर।
हस् विष्णु सर, यहाँलाई धन्यवाद प्रश्नका लागि। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो विष्णुजी धादिङबाट। र दर्शकवृन्द, पुनः जोड्न चाहन्छु यहाँहरूकै जन्ममितिलाई र जन्ममिति लिँदै गर्दा मलाई प्राप्त भएको जन्ममिति दिपेन्द्र थापाजीको जन्ममिति प्राप्त भएको छ रूपन्देहीबाट। उहाँले पठाउनु भएको छ 2057 साल र उहाँको प्रश्नसहित म राख्न चाहन्छु। र उहाँले पठाउनु भएको छ प्रश्नसहित, गुरु नमस्कार, 2057 साल वैशाख 20 गते रूपन्देही 10:16 AM भन्नुभएको छ। सरकारी जागिर विवाह कहिले हुन्छ, कुन दिशाबाट गर्दा राम्रो हुन्छ, कर्मक्षेत्र, आर्थिक स्वास्थ्य कस्तो छ र सवारी साधन कस्तो कलरको लिँदा राम्रो हुन्छ भन्नुभएको छ भने घर जग्गा जोड्ने योग छ कि छैन, शुभ अङ्क अशुभ अङ्क र तपाईलाई शुभ अङ्क राखेपछि त्योभन्दा इतरका अङ्कहरू अशुभ अङ्क हुन् भन्ने बुझ्दा पनि हुन्छ, ती मध्यम अङ्क हुन्, अशुभमा नजानु होला, धेरै अशुभमा पनि। तर तपाईलाई चाहिएका अङ्कहरू शुभका अङ्क चाहिएका हुन्, ती अङ्कहरू तपाईले प्राप्त गर्नुभयो भने पनि ती अङ्कहरू प्रयोग गर्नुहोला, ती अङ्कको प्रयोग गर्नुहोला। यो अङ्क ज्योतिषले यसको बारेमा विशेष चर्चा गर्छ र अङ्क ज्योतिषका बारेमा पनि हामीले विगतका कार्यक्रममा राखेका छौँ। अङ्क ज्योतिष के हो त? अङ्क ज्योतिषले कस्तो सकारात्मक ऊर्जा दिने गर्दछ तपाईँ हामीमा, तपाईँ हाम्रा मित्रहरूमा, तपाईँ हाम्रा आपसी सम्बन्धहरूमा कस्तो प्रभाव पार्छ यसले।
र तपाईका शत्रु अङ्क कुन हुन्, मित्र अङ्क कुन हुन्, मूलाङ्क के हो, भाग्याङ्क के हो, मूलाङ्क र भाग्याङ्क के हुन् त भनेर राख्ने गरिन्छ। र यो अङ्क अत्यन्त महत्त्वपूर्ण छ र यहाँले त्यही अङ्क अन्तर्गतको अङ्क राख्नु भएको छ। कुन कुन ग्रह शुभ छन्, कुन कुन ग्रह अशुभ छन्, शुभ रङ अशुभ रङ, शुभ धातु अशुभ धातु, सेयर बजार भनेर राख्नु भएको छ यहाँले प्रश्न। धन्यवाद प्रश्नका लागि दिवेन्द्रजी। र यहाँको ग्रह गोचरमा जाउँ। ग्रह गोचरले के भन्दैछन् त भने यहाँले दिनुभएको जन्ममितिका आधारमा राशि आउँछ मीन राशि, रेवती नक्षत्र, द्वितीय चरण, दो अक्षरबाट नाम लग्न मिथुन लग्नेश बुध, बुधादित्य योगका साथसाथै लक्ष्मीनारायण नामक शुभ कारक, अत्यन्त उच्च कोटिको राजयोग र कर्मक्षेत्र मित्रगृही भएर चन्द्रमा बसेको छ। बाह्रौँ माङ्गलिक हुनुहुन्छ है। यो यहाँको ग्रह गोचर अनुसार माङ्गलिक देखिएको छ। प्रेम विवाहको सम्भावना बढी देखिएको छ। यो प्रेम विवाहको सम्भावना देखिएको हुनाले विवाहपूर्व केही सचेत सावधानी अपनाउनु पर्ने हुन्छ, जस्तो कि कुण्डली मिलान नगरिकन माङ्गलिक र अमाङ्गलिक भइयो भने जीवनमा धेरै उत्तर चढावहरू आउने गर्छन् गृहस्थ जीवनमा। तसर्थ विचार गर्नु भनेको हो। र माङ्गलिक हुनुहुन्छ, विवाह सम्बन्धी प्रसङ्गमा विभिन्न विभिन्न विघ्न बाधा आउने देखिन्छ, जसले गर्दा यहाँले चाहे जस्तो जीवनसाथी प्राप्त गर्न अलिकति समय लाग्न सक्छ। र यो त रह्यो यहाँको ग्रहगोचरको अवस्था। अब दशामा जाउँ, दशाले के भन्छ त, के भन्दैछ, के भनिरहेका छन् त दशाले, यसको बारेमा जाउँ। र मूल दशा शुक्रको अन्तरमा राहुको दशा चलिरहेको छ। कार्य विलम्ब हुने अवस्था पो रहेछ त अहिलेलाई। कार्य विलम्ब हुने, विघ्न बाधा आउने देखियो र यो अवस्था श्रावण 29 गते पछाडि मात्र सुधार भएर जान्छ। अहिलेलाई विभिन्न कारणले विघ्न बाधा आउँछ, आपसी मतभेद बढ्न थाल्ने अवस्था छ, बढ्न सक्ने सम्भावना छ। यो समय आर्थिक अभावहरूको सामना गर्नुपर्ने बनाउँछ यो ग्रहले। र त्यसका साथै योगिनीले पनि साथ दिएको अवस्था छैन। दिपेन्द्रजी, यहाँले विचार गर्नुहोला, याद गर्नुहोला के कुरा भने सवारी साधन चलाउँदा या साधनको प्रयोग गर्दा, यात्रा गर्दा यहाँले ती विषयहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। कस्ता विषय भने अनावश्यक चोटपटक लाग्ने सम्भावना देखिएको छ र यो देखिएको हुनाले यहाँले के गर्नु पर्यो, महामृत्युञ्जय सुन्ने सकिन्छ, आफैले पढ्ने, जसले गर्दा त्यो प्रभाव अझ बढी हुन्छ। श्रवण गरेर जति फल प्राप्त हुन्छ त्यसमा केही मात्रामा अधिक फल प्राप्त हुन्छ स्वयंले गर्दा। अहिलेलाई रुद्राक्षको धारणले पनि यसको प्रभावलाई कम गर्न सकिन्छ। म जोड्नेछु प्रसङ्गलाई र दिपेन्द्रजी यहाँको ग्रह गोचरको अवस्थालाई। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको बसाइमा पुनः विश्रामको समय रहेको हुनाले विश्राम पश्चात यहाँहरूकै ग्रह गोचर लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र दिपेन्द्रजी यहाँले राख्नुभएका त्यो जुन प्रश्नहरू छन्, रोजगारका क्षेत्रहरूमा के कस्तो हुन्छ भन्नुभएको छ। अहिलेलाई तत्कालको समयलाई यहाँका विघ्न बाधाहरू आइरहेका छन्, आर्थिक अभावहरू देखा परिरहेका छन्, जसले गर्दा धनको क्षेत्रमा भने केही समस्याहरू महसुस भइरहेको छ। यो श्रावण पछाडि सुरु भएर यो सुधार भएर जान्छ है। र विवाहका लागि पनि उपयुक्त वातावरण अहिले देखिएको छैन। एउटा माङ्गलिक दोष शान्ति गराइदिनु होला। ओम पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम, यो मन्त्र जप गर्ने गर्नुहोला, माङ्गलिक दोष शान्ति गराउनुहोला गुरुहरूद्वारा। श्रावण पछाडि सुधार भएर जानेछ। र शुभ अङ्कको बारेमा यहाँले प्रश्न राख्नु भएको हुनाले शुभ अङ्क 1, 3 र 9 अङ्क यहाँका लागि शुभ। शुभ रङमा पहेँलो रङ, साथमा सेतो रङका साथ खैरो रङ पनि यहाँलाई शुभ रहेको छ। शुभ दिशा पश्चिम दिशा शुभ र कर्मक्षेत्र सरकारी जागिर प्राप्त गर्न सक्नुहुन्छ, त्यसमा चिन्ता छैन। रोजगारमै हुनुपर्ने हो, देखिन्छ कुण्डलीमा ग्रह गोचरले रोजगारको क्षेत्रमा नै आबद्ध रहेको हुनुपर्ने हो, नभए पनि प्रयास गर्नुहोला, श्रावण पछाडि रोजगार प्राप्त हुने अवस्था छ।
शुभ अङ्क, शुभ वार र सवारी साधन सकेसम्म अहिलेको समयमा नलिनु नै उपयुक्त हुन्छ। यदि लिइसक्नु भएको छ भने पनि सावधानीपूर्वक प्रयोग गर्नुहोला। हस् दिपेन्द्रजी, यहाँलाई धन्यवाद प्रश्नका लागि। र दर्शकवृन्द, प्रश्नलाई या प्रश्न अन्तर्गतै रहेर यहाँहरूका जिज्ञासाहरूलाई लिने क्रमलाई जोड्न चाहन्छु। हाम्रो पवन खत्रीज्यूलाई उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ भक्तपुरबाट 2042 साल चैत्र महिनाको 22 गति साँझ 8:35, जन्मस्थान भक्तपुर भन्नुभएको छ। राशि मकर, नक्षत्र धनिष्ठा, प्रथम चरण गा अक्षरबाट नाम, जन्मनाम हो। लग्न तुला, लग्नेश शुक्र सप्तम भावमा रहेको छ, लग्नमा केतु रहेको छ। यो केतुको अशुभ प्रभावले बेला बखतमा स्वास्थ्यमै हेर्छ। जबकि केतु राहु आयो लग्नमा भने यसले स्वास्थ्यमा आंशिक समस्याहरू दिने गर्छ। केतुको स्वभावै त्यस्तो हो। यो केतु ग्रह भनेको शिरभन्दा तलको भाग र माथिको भागलाई राहु भनिन्छ। जस्तो ग्रहसँगको यसको प्रभाव छ त्यही अनुरूप फल दिने गर्दछ। बेला बखतमा केही कार्यगत चुनौतीहरू आइपर्न सक्छन् भन्छ र दशाले अहिले के भनिरहेको छ, दशामा जाउँ, तत्पश्चात यहाँका अन्य विषयहरूलाई जोड्नेछु। राहुको दशा, बृहस्पतिको अन्तरमा राहुको दशा चलिरहेको छ। पवनजी, यहाँको कुण्डलीमा यहाँको ग्रहगोचरको अवस्था हेर्दै गर्दा मूल दशा बृहस्पतिको, अन्तरमा राहुको, त्यस्तै गरेर प्रत्यन्तरमा शुक्रको दशा। राहुको नकारात्मक प्रभाव जो सप्तम भावमा छ, परिवारको भावमा छ, यसले पारिवारिक स्वास्थ्यमा समस्या आउँछ। जीवनसाथीको स्वास्थ्यमा विभिन्न स्वास्थ्यगत समस्याहरू देखा पर्छन्, जस्तो डाइजेस्ट प्रब्लम हुन सक्ने, पेटको समस्या अपच हुने र त्यसका साथै अनावश्यक चिन्ता बढ्ने, वाद विवाद हुने जस्ता स्वास्थ्यगत र वैचारिक मतभिन्नता हुन सक्ने सम्भावना यसले सङ्केत गर्छ है यो राहु ग्रहले, किनभने सप्तम भावमा गएर बसेको छ शुक्रका साथमा। र अर्को कुरा, धनभावको शनिले विभिन्न क्षेत्रबाट आय आम्दानीहरू बढाउन मद्दत गर्छ र त्यसको साथै केही विलम्ब भए तापनि यो वर्ष तपाईँका लागि धेरै उपयुक्त वातावरण नबनिकन वर्ष बित्ने अवस्था देखिन्छ, किनभने 12 महिनासम्म या चैत महिनासम्म राहुकै प्रभाव बढी छ जो सप्तम भावमा छ। र अर्को विषयलाई जोड्नुपर्दा आफन्त दाजुभाइहरूसँगको सम्बन्ध एकदम उत्तम रहेको छ। र यो राहुको प्रभावलाई कम गर्नका लागि यहाँले गोमेद नामक रत्न लगाउनुहोला, गोमेद नामक रत्न धारण गर्नुहोला, जसले गर्दा राहुको नकारात्मक प्रभावमा नियन्त्रण बनाइराख्न सकियोस्, नियन्त्रण राख्न सकियोस् राहुको नकारात्मक प्रभावमा। भैरवको दर्शन गर्ने शनिबार या सोमबार दुई दिनमध्ये जुन दिन गरे पनि हुन्छ र सोमबारका दिन सात्विक आहार गर्नुहोला। यसले किन पनि भने यो आहारले धेरै कुराहरूलाई नियन्त्रण गर्छ, धेरै ऊर्जाहरूलाई नियन्त्रण गर्छ। र योगिनीमा पनि यहाँलाई आश्विन 17 गतेसम्म उल्काको दशा चलिरहेको छ। पवन सर, यहाँले के कुराहरूमा विचार गर्नु पर्यो भने यो समयमा जस्तो राहु र उल्का चल्नु भनेको विभिन्न घटनाक्रमहरू आइपर्न सक्नु हो, सम्भावित घटनाहरू आइपर्न सक्छन् र विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने सङ्केत हो यो। यहाँले यसरी बुझ्नुहोला। र यी सङ्केतहरू कसरी आउँछन्? विभिन्न कर्म क्षेत्रमा चुनौती आउन सक्छ, आय आम्दानीका क्षेत्रहरूमा ढिला सुस्ती हुने, भने जस्तो नभइदिने यस्ता समस्याहरू देखा पर्न सक्छन्। घराइसी खर्चहरूमा समस्या आउन सक्छ, स्वास्थ्यमा समस्या देखा पर्न सक्छ, यावत चुनौतीहरू आउन सक्छन्। र यी चुनौतीहरूबाट छुटकारा प्राप्त गर्नका लागि यहाँले प्रातःकालीन समयमा सदैव राहु भैरव स्तोत्र सुन्ने सकिन्छ, आफैले उच्चारण गर्ने, आफैले जप गर्ने। ओम राम राहवे नमः स्वाहा राहुका लागि र उल्काका लागि ओम ह्रीम उल्के मम रोगम नाशाय ज्रीम भए नमः स्वाहा, यो मन्त्र हो। यो मन्त्रले विशेष प्रकारको ऊर्जा सिर्जना गर्छ र त्यस्ता चुनौतीहरूसँग लड्न सक्ने, त्यस्ता चुनौतीहरूको सामना गर्न सक्ने आँट हिम्मत बढाउँछ। र यी दुई ग्रहको स्वस्ति शान्ति गर्नुका साथै गोमेद एउटा लगाउनु होला दायाँ हातको बिचको औँलामा। यो गोमेदले तपाईलाई जुन अहिले चलिरहेको दशा छ त्यो दशाबाट ती चुनौतीहरूसँग पार पाउने त्यो शक्ति प्राप्त हुन्छ र राहुको अशुभ दोष हटेर जान्छ। प्रगतिका दिन आउँदैछन्। तपाईँका समग्रमा 83 साल लागेपछि वैदेशिक यात्रा लगायतका अवसरहरू देखा पर्नेछन्, विभिन्न अवसरहरू देखा पर्नेछन् र बैंकिङ क्षेत्रबाट, सेयर कारोबारबाट आय आम्दानीलाई बढाउन सक्नुहुनेछ। अहिलेलाई अलिकति त्यति राम्रो अवस्था छैन र यो दुई ग्रहको शान्ति गर्नुभयो भने पनि यो सुधार भएर जान्छ र यी दशाहरू, यी अशुभताहरू मिनिमाइज भएर जान्छन् र शुभता बढेर जान्छ। व्यावसायिक क्षेत्रलाई पनि अँगाल्न सक्नुहुन्छ, जस्तो परिवारलाई व्यापारको क्षेत्रमा लगाउनुहोला। कस्तो व्यापार भने तयारी सामग्रीहरू, तयारी पोसाकहरू भए, कस्मेटिक भयो, त्यो क्षेत्रमा लगाउनु, त्यो क्षेत्रबाट आय आम्दानी बढाउन सक्नु र सेयर बजारको कारोबारले पनि यहाँले आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुन्छ। अनावश्यक कस्तो छ भने छैठौँ सूर्यले शिरको समस्या दिन्छ स्वास्थ्यगत रूपमा। अर्को आँखा कमजोर हुने, आँखाको ज्योति कमजोर हुने, बेला बखतमा शिर सम्बन्धी पीडाहरू हुने, डाक्टर समक्ष गयो कुनै समस्याहरू देखिँदैन, यो छैठौँ भावले भनेको। र सुख स्थानमा रहेको चन्द्रमाले भौतिक सुख सुविधाहरू पनि दिनेछ र पञ्चम भावमा रहेको बृहस्पतिले सन्तान सुख प्राप्त हुन्छ तर विलम्बले हुन्छ। यही अवस्थाहरू छन् र धन सञ्चितमा अलिकति कठिनाइ भइरहेको छ, सञ्चित धनमा हानि पुग्ने अवस्था छ यो अहिलेलाई, त्यसले गर्दा पनि अलिकति विचार गरेर सचेत रहने समय छ। राहुको अशुभताले गर्दाखेरि नै धेरै विघ्न बाधाहरू आइरहेका छन् है। यो विघ्न बाधाका लागि यहाँले राहुको मन्त्र जप गर्ने, सङ्कटाको दर्शन गर्ने, उल्काको मन्त्र जप गर्ने र देवीलाई सौभाग्य सामग्री अर्पण गर्ने, जसले गर्दा ती चुनौतीहरूबाट पार पाइनेछ। चुनौतीहरू क्रमिक हट्दै जानेछन्। पवनजी, र यहाँलाई पनि धन्यवाद, यहाँलाई धन्यवाद भन्न चाहे। आफ्ना प्रश्नहरू जन्ममितिका साथ राख्नुभयो र दर्शकवृन्द यहाँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ र भर्खरै जोडिनु भएको छ भने हामीलाई आफ्ना जन्ममिति पठाउन खोज्नु हुँदैछ तर कसरी पठाउने भन्नुभएको छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ bhabishya.darpan@kmg.com.np मा। र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्नु पूर्व कार्यक्रम भविष्य दर्पणमा विभिन्न माध्यमबाट विभिन्न स्थानमा रहेर सहभागिता जनाउनुभयो र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु र विशेष गरेर वट सावित्री व्रतको अनगिन्ती शुभकामनाका साथ मलाई कार्यक्रम भविष्य दर्पणको बसाइमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।